धेरै दिनको अथक प्रयास र हाम्रो शनिबारको केही समयको सदुपयोगले नै हामीले यो विकासका काम भनौँ, हाम्रो यो बुटवल सहरमा रहेको 1636 खोला अन्तर्गत होराइजन स्कुल र 11 नम्बर ओडाको अन्दर र अनि श्री पिपलधारा खानेपानी अगाडि र रोटरी क्लब अफ बुटवल साउथको बिल्डिङ जुन चाहिँ मिटिङहरू भइरहन्छ त्यसको अगाडिपट्टि रहेको फोहोरहरू हामीले यो कुलो वा चाहिँ हाम्रो भनौँ यो हाम्रो यो नहरबाट सरसफाइ गरेर हामीले दुई ट्र्याक्टर पठाइ पनि सकेका छौँ र अगाडि चाहिँ हामीले फ्लोटिङ ब्यारियरहरू पनि अडाएर धेरै सहज भएको छ। हाम्रो यस कानुङ युथ सरसफाइ अभियानमा सम्पूर्ण सहयोगी हातहरूमा धेरै धेरै धन्यवाद छ र उहाँहरूको अथक प्रयास र उहाँहरूको लगनशीलतालाई नै मनैदेखि हृदयदेखि नै यस कानुङ युथको तर्फबाट उहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्दै उहाँहरूको सहयोगी हातहरू सदैव यसरी नै हामीलाई साथ मिलिरहोस् भन्ने आशा राख्दै अब आगामी दिनहरूमा अझ जोस र जागरले हामीले शनिबार शनिबार यो प्रोग्रामहरू गरिरहेका छौँ। उहाँहरूको धेरै धेरै धन्यवाद साथ दिनुभएकोमा। र अहिले थोरै छौँ, थाहा छ, तर चाहिँ पछि आगामी दिनहरूमा पनि अब अरू लगनशील व्यक्तिहरू भेटिनुहुन्छ वा आबद्ध हुनुहुन्छ, उहाँहरूलाई मोस्ट welcome. र आउँछु भनेर चाहिँ नआउने उहाँ व्यक्तित्वहरू धेरै नै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नाम नखोलौँ।
यो चाहिँ माथिबाट सिधै फाल्दाखेरि पाइपलाइन
तर अब कोही अशक्त भए भन्नुहुन्छ, कोहीले चाहिँ म बुढो भएँ यताउति अनि बहानाबाजी धेरै गर्ने।
अब यो चाहिँ मेरो
नो मोर एक्सक्युजेस, हामी पनि एक्सक्युज दिँदैनौँ, लिँदैनौँ पनि। अब सबै कामहरू चाहिँ हामी आउँछौँ, आफ्नो समय भ्याउँदासम्म चाहिँ हामी आउँछौँ। शनिबारको समयमा अरू केही खासै कार्यहरू पनि हुँदैन, सबै कार्यहरू सार्वजनिक बिदा हुन्छ, सबै बिदा हुन्छ। त्यस कारणले अब हामीले शनिबारको दिनलाई नै चुनेका छौँ र अब आउनुहुन्छ, डिबेट गर्नुहुन्छ हामीसँग चाहिँ सरसफाइ गर्दाखेरि।
धेरै मान्छे भेटिन्छन् क्या त्यस्तै।
हामी कुनै पनि राजनीतिक पार्टी र क्लबहरूको भनमा चाहिँ हामी यसरी कोलाबोरेसनमा गरेको छैनौँ, हामी स्वतन्त्र नै तरिकाले काम गर्ने गरेछौँ। धन्यवाद। See you and next video. अबको अपडेटहरू हेर्दै जानुहोला। Please repost and share.
यो माथिको के होला जस्तो लाग्छ हजुरहरूलाई यो माथिको?
Okay, thank you.